नमस्कार, आज 28 गते बुधबार म घरबाट साँखुतर्फ गाडी लिएर जाने क्रममा बाटोमा म जाने क्रममा म सिधा हिँडिरहेको थिएँ। एक्कासी एउटा बाइक स्वाट्टै छिर्नुभयो र बाटोमा एक्सिडेन्ट भएर बिचरा उहाँहरूको स्थिति के छ कसो छ मैले थाहा पाएन। म पछाडि फर्केर हेर्न पनि सकिनँ। जिन्दगीमा नभएको घटना घट्यो होइन। ठिक छ, अहिले नेपाल प्रहरीलाई समन्वय गरेर म जाँदैछु, म चौकीमा जाँदैछु। थाहा थिएन भगवान, सपना मैले नराम्रो त देखिसकेको थिएँ। मैले त्यही नराम्रो सपना देखेर नै मैले गाडी बेच्न खोजिरहेको थिएँ र त्यो गाडी म चढ्दिनँ भनेर, ऋणमा लिएको गाडी मैले चढ्दिनँ भनेर बेच्न खोजिरहेको थिएँ। आज होइन लिने मान्छे आउँदा आउँदा पनि गाडी ठोक्यो, घटना घट्यो। त्यसमा म धेरै दुखित छु र भगवान उहाँहरू जो हुनुहुन्छ केही नहोस्, एक बारको जिन्दगीमा बाँच्नु उहाँहरू बाँचोस् होइन, बाँचोस्, उहाँहरूलाई केही नहोस् भगवान, अङ्गभङ्ग नि केही नहोस्, उहाँहरूको शीघ्र स्वास्थ्यको कामना। म चाहिँ यतिखेर नेपाल प्रहरीलाई सहायता दिनको लागि अहिले म जाँदैछु, त्यहाँ बौद्ध चौकी जाँदैछु। मेरो दुश्मनहरू कति थिए आज खुसी भयो होला होइन। मेरो दुश्मनहरू धेरै थियो, खुसी भयो। प्राकास भुजेललाई होइन सिद्धाउनलाई कति प्रयास गरेको थिएँ, मेरो दुश्मनहरू सब खुसी भयो। त्यही दुश्मनहरूले सरापेर आँखा लागेरै आज सायद यस्तो भयो होला जिन्दगीमा कहिले नघटेको घटना घट्यो होइन। यहाँ भाग्दै आएँ गाडीबाट, केही डिलमाथि आएर हेरेर बसिरहेको छु। मेरो गाडी वरिपरि भिडियो गरिरहेको छ धेरैजनाले, मान्छेहरू धेरै आएको छ, अनेक प्रकारको कुरा गरिरहेको छ। मैले माथिबाट हेरेर बसेको छु। म अघि नै चौकीमा जानुपर्ने हो होइन, के हुँदो रहेछ भनेर म माथिबाट हेरेर बसिरहेको छु। यही मुनि छ। ठिक छ, अब म गएँ। जय शम्भो, जय भोलेनाथ। यस्तै हो जिन्दगीमा, के गर्नु भगवान्, यतिसम्म गराएर फेरि यस्तो दिन देखाउनु भन्दा त बरु नदेखाइदिएको भए नि हुन्थ्यो होइन। ठिक छ, नेपाल प्रहरीलाई सहायता दिनको लागि म जाँदैछु। सबैजनालाई नमस्कार। फेटा खोलिसकेँ, आफ्नो घरमा काम गर्छु। नमस्ते। जे छ कानुनमा होइन जस्तो छ त्यो आफूले होइन भनौँ न, तर मलाई जहाँसम्म लाग्छ गल्ती गरेकोले गल्ती देख्दैनन् भन्छन्, तर वास्तविकमा आज उहाँहरू होइन सिधै आएर ठोक्किनु भयो होइन। उहाँहरूको टाउकोमा हेलमेट पनि थिएन जस्तो लागेको थियो। म उता जाउँ, टिप्पर थियो, यता मैले उहाँहरूलाई बचाउनको लागि आफ्नो गाडी लगाएर मान्छेको घरभित्र लगेर हानेँ होइन। त्यहाँ सायद तल भिड भइदिएको भए आज म मर्थेँ पनि होला। ठिक छ, मैले गाडी लगेर उहाँलाई बचाउनको लागि रोडभन्दा तल सायद म नै छैन जस्तो लागेको थियो। मेरो हातभरि चोटहरू छ र मेरो शरीरहरू पनि एकदम दुखिरहेको छ। अब म प्रहरीलाई समन्वय गर्न जानुपर्छ। नमस्ते।
आज चाहिँ शङ्खरापुर नगरपालिकाको वडा नम्बर 9 मा इन्द्रायणीमा गाडी र बाइक दुर्घटना भएको छ। बाइकको अवस्था चाहिँ यस्तो छ। बाइकमा दुईजना सवार हुनुहुन्थ्यो। बाइकमा दुईजना सवार हुनुहुन्थ्यो भन्ने स्थानीयको भनाइरहेको छ।
पीडित भन्नाले घाइते भएका बिरामीहरूलाई चाहिँ हामीले उठाएर पठाइदिएका छौँ।
घाइते चाहिँ कहाँको हुनुहुन्छ बिरामी?
घाइते आलकोटको।
ए हजुर।
आलकोटको बुढाबुढी रे भन्ने कुरा आइरहेको छ।
हजुर।
र अहिलेसम्म बिरामीलाई भेट्न, हस्पिटलमा बिरामीलाई भेट्न दिएको छैन रे भन्ने कुरा आइरहेको छ।
ए।
बुझेको अनुसार।
मान्छे चाहिँ कताको हुनुहुन्छ? आलापोट।
नारायण नगरको त्यो एकजना चालक चाहिँ अब उसको श्रीमती नाम थाहा लागेको।
ए गाडीले बाइकलाई त्यहाँ ठक्कर दिएपछि गाडी चाहिँ अनियन्त्रित भई त्यो रुख सटरमा गएर ठोकिएर गाडीको अवस्था यस्तो रहेको छ। र गाडीको ड्राइभर भने फरार रहेको छ। स्थानीयको अनुसार प्राकास भुजेल आफैले चलाएको र बाइक आएर बाइकमा चढेर फरार भएको भन्ने कुरा रहेको छ। गाडी चाहिँ कसले चलाएको?
गाडी चलाएको मान्छे पनि हामीले देख्न सकिएन।
गाडीको विषय सकिएन हजुर।
अँ।